अनि मम्मी बाबाहरूले पनि घरमा बसेर प्रे गरिरहनु भएको थियो। अब यताउता बाबाले आफ्नै जबै पेसै छोडेर भए पनि मेरो लागि भोटिङको लागि हिँडिरहनु भएको थियो। मम्मी भयो अब सुन्धारामा पसलमा बसेर उहाँले भोटको लागि अपिल गरिरहनु भएको थियो। अनि एउटा डर त्रास चाहिँ थियो साँच्चीकै म बाहेक जो चारजना प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूको कहीँ न कहीँबाट थर्ड, सेकेन्ड, फर्स्ट हाइएस्ट आएको थियो, म थिइनँ।
तपाईलाई
अनि बाबा मम्मीले जस यति खुसी लाग्यो कि मलाई बाबा मम्मीले हिजो मलाई फोन गर्दा पनि एकदमै रुनुभयो क्या खुसीले नै। बाबाले र मम्मीले भन्नुभयो, मम्मीले अब धेरै धेरै आशीर्वाद छोरा, तिमी टप फोरमा पुग्यौ। दिमाग न हो, हामीले सोध्छौँ नि त, धेरै कुराहरू आउँछ स्टेजमा, धेरै कुराहरू खेलिरहेको हुन्छ जब प्रस्तुति हाम्रो सुटिङ भइरहेको बेलामा होइन। प्रस्तुतिहरू राम्रै भइरहे पनि मेरो भोट एकदम कम आइरहेको थियो। अनि म दोस्रोचोटि बटममा पर्नु।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाई अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, नेपालमा निकै चलेको एउटा प्रतिष्ठित टेलिभिजन कार्यक्रम बुगी वुगीमा सहभागिता जनाएर उत्कृष्ट चारमा पर्न सफल हुनुभएका सरोज मोक्तान अहिले हामीसँग कुराकानीको लागि हुनुहुन्छ। आउनुहोस्, नृत्यका धनी, नृत्य कलाका धनी सरोज मोक्तानलाई हामी यो विशेष कुराकानीमा स्वागत गरौँ। सरोजजी, तपाईँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। अनलाइन टिभी र सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु।
कतिको राम्रो तरिकाले कसरी चलिराखेको छ बुगी उगीको यात्रा अहिलेसम्म?
अब बुगीको यात्रा अब अहिले म टप फोरसम्म आएँ। टप फोरसम्म आउँदाखेरि अब जजको 50% मार्किङ र हाम्रो पब्लिकको 50% मार्किङ हुन्छ। अनि जजबाट पनि जस अब जजबाट पनि राम्रै सायद पाएँ होला, त्यही भएर टप फोरमा पुगेँ। र जनताबाट त धेरैभन्दा धेरै धेरै माया पाएको छु। त्यसको लागि उहाँहरूको यो गुण म कहिल्यै बिर्सिदिनँ। धेरै धन्यवाद भन्न चाहन्छु उहाँहरूलाई। हजुर, सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो नेपाली परिवारहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूको आशीर्वादले गर्दा नै म आज टप फोरमा छु।
योभन्दा अघिल्ला एपिसोडहरू र हिजो मात्रै सम्पन्न भएको एपिसोड, त्यसमा तपाईँले प्राप्त गर्नुभएको भोटको सङ्ख्या पनि केही बढेको छ, होइन?
हजुर, म एकदम निकै नै खुसी पनि छु तर दुःख पनि लागेको छ। अब हाम्रो परिवारबाट एकजना जानुभयो सृष्टि महर्जन होइन, उहाँ निकै राम्रो नृत्य गर्नुहुन्थ्यो। अब एउटा फ्यामिली बन्डिङ जस्तो भइसकेको थियो। अब दुःखको क्षण पनि हो त्यसले, त्यो मेरो लागि, अब हामी सबैको लागि कि एकजना सृष्टि फेरि आउट भयो। तर फेरि त्यो साथसाथै म सेफ हुनु र म आफै अचम्ममा चाहिँ परेको थिएँ, किनभने मेरो पछिल्लो समयमा मेरो भोट चाहिँ एकदम निकै कमै थियो। अनि त्यसले गर्दा म बटम थ्रीमा दुईचोटि परेँ पनि। अनि मलाई फेरि पनि डर चाहिँ थियो कि अब म बटम थ्रीमा पर्छु होला, सायद निस्किन्छु होला भन्ने। त्यही पनि मैले त्यो बटम थ्रीमा पर्नुभन्दा अगाडि पनि मैले जस एउटा जजबाट राम्रै स्ट्यान्डिङ ओभेसन पाएर मैले त्यो एउटा जुन प्रस्तुति दिएको थिएँ, त्यो प्रस्तुतिले गरेर चाहिँ जस म यदि म निस्किने भने पनि मैले जजको मन जितेँ। अब म आशा छ मैले जनताको पनि मन जित्छु होला यो प्रस्तुतिले भनेर खुसी पनि थिएँ। त्यो लागेको थियो कि जे होस् खुसी लाग्यो मलाई, म सेफ भएँ। मैले भोटिङ सोचेको थिइनँ कि मैले मेरो भोटिङ यति आउँछ भनेर, तर यसपालि मलाई धेरै जनताहरूले धेरै माया गरिदिनु भएको छ, मेरो शुभचिन्तकहरूले। उसको लागि त म धेरै उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यसभन्दा अघिल्ला प्रस्तुतिहरू र यो पछिल्लो प्रस्तुतिमा तपाईँले केही फरक पाउनुभयो? आफैले दिएको प्रस्तुतिमा आफैले मूल्याङ्कन गर्दाखेरि केही फरक छ?
हजुर, अब सबै प्रस्तुतिमा अब छुट्टै छुट्टै भेराइटी हामीले भेरिएसनमा गरेका हुन्छौँ। अब कहिले रोबोटिक डान्स हुन्छ, कहिले अरू अरू फर्म हुन्छ। मैले अब जस्तै पहिला गरेको फर्महरू मैले अस्ति जस मैले नयाँ नयाँ ट्राई गर्ने कोसिस पनि गरेको छु र प्रस्तुतिमा केही एउटा सानो सन्देश चाहिँ होस् है भन्ने मेरो जहिले पनि हुन्छ है मनमा, सन्देश दिनुपर्छ। नृत्य त अब जस अलमोस्टली हामी सबैले गर्छौँ नि त नृत्य होइन, अनि तर नृत्यबाट केही एउटा कथा दिनु, केही सन्देश दिनु भनेको पनि ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। त्यही भएर मैले आफूले हरेक नृत्यमा एउटा केही न केही होस्, केही न केही सन्देश होस्, जसले त्यो सन्देशले त्यो सन्देश प्रभाव भएर केही न केही एउटा पोजिटिभ कुरा चाहिँ आओस् भन्ने लाग्छ मलाई। अनि त्यही भएर मैले त्यो अनुसार मैले प्रस्तुति गरेको छु र त्यो हरेक प्रस्तुति छुट्टै भेरिएसनको हुन्छ। मैले भने जस्तै रोबोटिक होला, कहिले क्लासिकल फर्म गरेको छु होइन मैले, अनि कहिले अब के भन्छ व्याकिङहरू गरेको छु होइन, छुट्टै छुट्टै भेरिएसन। एउटा कहिले केटी बनेर मैले हुन्छ नि तेस्रो लिङ्गीलाई प्रतिनिधित्व गरेर डान्स नृत्य गरेको छु। अब सबै यो भेरिएसन आफआफ्नै हुन्छ, त्यही भएर त्यो आफआफ्नै महत्त्व छ त्यसमा।
सबैभन्दा बढी सन्तुष्टि चाहिँ कुन भेरिएसनमा प्राप्त हुन्छ हजुरलाई?
मैले धेरै भेरिएसन गरेको छु डान्सको। अहिले आज मलाई लाग्छ मैले अब जस्तै मैले तेस्रो लिङ्गीलाई प्रतिनिधित्व गरेँ र एउटा कुनै प्रस्तुति गरेको छु, अनि मैले अब जस्तै लिरिकल हिपहपहरू, रोबोटिकहरू होइन, भनेपछि त्यो सबै गरेको छु। तर अनि तामाङ सेलो भयो, झन् मेरै उयसको भयो, हजुर मेरो कल्चरमा त्यो त एकदमै भाग्यमानी सोचेको थिएँ मैले, यत्रो ठुलो स्टेजमा आफ्नै कल्चरको डान्स देखाउन पाएँ तामाङ सेलो। अनि जे सबै प्रस्तुतिको आफ्नै महत्त्व छ। अनि मलाई लागेको एकदम पर्सनली मलाई एकदम मन छोएको भने चाहिँ त्यो दिन भन्ने थिम थियो हाम्रो। त्यो दिन भन्नेमा चाहिँ त्यतिखेर हामीले एउटा आफ्नो जिन्दगीमा घटेको घटेको रियल घटना, चाहे सुखको हुनसक्छ चाहे त्यो दुःखको हुनसक्छ, अनि त्यो घटनालाई लिएर गर्नुपर्ने थियो। त्यो दिन भन्ने थिम। म त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु एपी1 र हाम्रो बुगी टिमलाई। उहाँहरूले हामीलाई त्यो एउटा मौका दिनुभयो, त्यो दिन थिम राखेर कि हामीले सम्झना गरेर फेरि त्यो फ्ल्यासब्याक गरेर त्यो चिजलाई लिएर एउटा प्रस्तुति मार्फत देखाउन सक्ने। अनि त्यतिखेर मैले त्यो दिन भन्ने थिममा मैले आफ्नो जे रियालिटी भएको थियो मैले कहिल्यै बिर्सिन सक्दिनँ त्यो दिन। अनि त्यो दिन रियालिटी जुन थियो त्यो रियालिटीलाई मैले आफ्नो प्रस्तुतिमा देखाउन पाएँ। अनि त्यतिखेरको त्यो सिचुएसन मेरो
तपाईँलाई एकदमै बढी सन्तुष्टि मिलेको चाहिँ त्यो दिन।
हजुर त्यो दिन भन्ने थिममा थियो। त्यतिखेर मैले लिरिकल हिपहप मिक्स गरेर त्यो डान्स नृत्य प्रस्तुत गरेको थिएँ। अनि त्यतिखेर जस
तपाईँहरूले यो बुगी उगीको स्टेजमा उभिएर धेरै थरीका प्रस्तुति दिनुपर्ने हुन्छ, जस्तै तपाईँको आफ्नै कल्चर तामाङ सेलोमा पनि दिनुपऱ्यो, त्यो सँगसँगै एउटा तेस्रो लिङ्गीको प्रतिनिधित्व गर्दै उनीहरूको क्षेत्रबाट पनि तपाईँले एउटा प्रस्तुति दिनुभयो। ती लगायतका अन्य थुप्रै यो नृत्य विधामा रहेका थुप्रै प्रक्रियाहरू पुरा गरेर तपाईँले प्रस्तुति दिइराख्नु भएको छ। यो दिइरहँदाखेरि सबैभन्दा बढी कठिन भएको, त्यो दिनको लागि अप्ठ्यारो महसुस भएको त्यस्तो कुनै छ?
अप्ठ्यारो भन्दा पनि जस सबैमा आफूले 100% गर्छु भनेर चाहिँ मैले प्रस्तुतिहरू गरेको छु। जस्तै भनिहाल्नु भयो हजुरले, तेस्रो लिङ्गीलाई प्रतिनिधित्व गर्दाखेरि मैले जुन हिल लगाएको थिएँ, हिल लाएर गर्दाखेरि मैले त्यतिखेर फर्स्ट टाइम मैले फिल गरेँ कति गाह्रो हुँदो रहेछ त्यो हिल लाएर गर्नलाई पनि होइन। अनि अब त्यो हिल लाएर जस हाम्रो जति पनि हुनुहुन्छ हाम्रो लेडिजहरू, उहाँहरू कसरी हिँड्नु हुँदो रहेछ त त्यो हिल लाएर, झन् कति गाह्रो होला उहाँहरूलाई। अनि त्यो लाएर झन् डान्स गर्नुपर्ने, अब जस कति अब हाम्रो उहाँहरू हुनुहुन्छ नि हाम्रो जति पनि महिलाहरू हाम्रोमा, उहाँहरूले पनि त हिल लाएर कति गर्नुभएको छ, उहाँहरूलाई कति गाह्रो भयो होला। अनि मेन त्योभन्दा पनि तेस्रो लिङ्गी भएर मैले प्रतिनिधित्व गरेर गर्दाखेरि चाहिँ हुन चाहिँ मलाई कति अब त्यो कुराहरू पनि आएको थियो कि सरोज पनि तेस्रो लिङ्गी हो कि क्या हो भन्ने कुराहरू पनि आएको थियो होइन। जस कमेन्टहरूमा मैले थाहा पाएको थिएँ कि तेस्रो लिङ्गी हो कि क्या हो सरोज मोक्तान पनि भनेर। तर अब त्यो कुराले अब खासै मलाई उयो त पर्दैन कि अब मैले त एउटा प्रतिनिधित्व गरेर गर्नु खोजेको हो नि त, तेस्रो लिङ्गीलाई पनि एउटा अवसर चाहिन्छ है भनेर, उहाँहरूलाई पनि एउटा अवसरको खाँचो छ, उहाँहरूलाई पनि हामीले हाम्रो त्यो अलिकति सोचाइ फरक हुनुपर्छ, हाम्रो सबैलाई स्वतन्त्र भएर हिँड्ने एउटा अधिकार छ। त्यही भएर मैले तेस्रो लिङ्गीलाई प्रतिनिधित्व गरेर त्यो जुन नृत्य गरेको थिएँ त्यतिखेर मलाई एकदमै अप्ठ्यारो चाहिँ भएको थियो कि मैले आफूलाई नै पुरै चेन्ज गरेर मेरो रियल क्यारेक्टरलाई नै चेन्ज गरेर मैले लेडिज भएर गर्नुपर्ने थियो नि त। अनि त्योभन्दा
त्यसले कस्तो प्रतिक्रिया आयो बाहिरबाट?
त्यसले हजुर त्यतिखेर उहाँहरूलेबाट मैले एकदमै राम्रो अप्रिसिएसन पाएँ।
जजहरूले के भन्नुभयो त्यतिखेर?
उहाँहरूले मलाई एकदमै न्याय गर्नुभयो, तपाईँले जुन डान्स गर्नुभयो त्यसलाई न्याय गर्नुभयो, किनभने तपाईँले हिल लाएर गर्नुभएको छ अनि यो स्टेजमा तपाईँले एउटा छुट्टै आफ्नो क्यारेक्टरबाट छुट्टै भएर एउटा नृत्य दिनुभएको छ भनेर मलाई जस उहाँहरूको अप्रिसिएसन पाएँ, खुसी लाग्यो। अनि त्यसबाट मैले जनताहरूबाट पनि राम्रै पाएको छु म्याक्सिमम्। अनि अब एक दुईवटा अभियसली पनि आइहाल्छ कमेन्ट, के गरे त्यो केटी भएर किन गरेको यताउता। अब त्यो कुराले म एकदम सन्तुष्ट छु, किनभने मैले तेस्रो लिङ्गीलाई प्रतिनिधित्व गरेर गर्नु र मैले एउटा सन्देश दिन खोज्नु अनि मलाई त्यो सन्देश जनतासम्म पुग्नु र जजहरूमा पनि प्रभाव हुनु भनेको मेरो लागि ठुलो कुरा हो होइन।
तर तपाईँ सन्तुष्ट चाहिँ हुनुहुन्छ त्यसबाट? जहाँबाट तपाईँसँगै टप 4मा पर्न सफल हुनुभएका चारजना साथी त तपाईँसँगै हुनुहुन्छ, तर 5जनाबाट 4जना हुँदै गर्दाखेरि एकजना तपाईँको साथी बाहिरिनु पनि भयो। तपाईँ हिजो एकदम बढी नर्भस देखिनु भएको थियो, के थियो त्यो कारण चाहिँ खास?
खास मेरो मनमा धेरै कुरा खेलिरहेको थियो। अब त्यो हुनु नहुने हो त्यो कुरा चाहिँ खास। अब हाम्रो मलाई चाहिँ के लाग्छ भने हाम्रो दिमाग न हो, हामीले सोध्छौँ नि त, धेरै कुराहरू आउँछ स्टेजमा, धेरै कुराहरू खेलिरहेको हुन्छ जब प्रस्तुत हाम्रो सुटिङ भइरहेको बेलामा होइन। अनि त्यतिखेर फर्स्ट कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ अब मैले यदि आफूले इमान्दार भएर भन्ने हो भने चाहिँ मलाई फर्स्टमा लागेको कुरा चाहिँ सायद म आज आउट हुन्छु होला, त्यो कुरा थियो।
किन के थियो तपाईँलाई त्यो कुरा किन मनमा खेल्यो, कारण के थियो त्यो?
त्यो किन कुरा त्यो कारण पछिल्लो समयहरूमा जुन थियो मेरो विगतको प्रस्तुतिहरू राम्रै भइरहे पनि मेरो भोट एकदम कम आइरहेको थियो। अनि म दोस्रोचोटि बटममा पर्नु र म बाहेक जो चारजना प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँहरूको कहीँ न कहीँबाट थर्ड, सेकेन्ड, फर्स्ट हाइएस्ट आएको थियो, म थिइनँ। मेरो अहिलेसम्म हाइएस्ट भोट पनि आएको थिएन। अनि मैले सोचिरहन्थेँ कि जहिले पनि मैले सायद अडियन्सको मन जित्न सकिनँ, त्यसमा के कारण होला भनेर म त्यो कारण जहिले पनि सोचिरहन्थेँ। त्यो कारणलाई म केही न केही त हुनसक्छ जसले गर्दा मैले अडियन्सको मन जित्न सकिनँ, किनभने भोट कमाउनु भनेको पनि जजबाट मात्र राम्रो आएर भएन होइन।
जजले त राम्रै भन्नुहुन्थ्यो होइन तपाईँको नृत्य हेरिसकेपछि?
हजुर, जज हजुर, उहाँहरूले त जस मैले बु पर्फर्मेन्स पनि पाएको थिएँ। अब प्रियङ्का म्यामको किस पाउनु भनेको यत्तिकै उहाँहरूले नराम्रो भएर राम्रो त भन्नु हुँदैन अभियसली पनि होइन। अनि त्यही उहाँहरूले एप्रिसिएसन त उहाँहरूबाट पाएको थिएँ, एप्रिसिएट भएको थिएँ, तर जनताबाट मैले मन जित्न सकिनँ भन्ने लाग्थ्यो क्या। अनि मलाई त्यही कुराहरू खेलिरहेको थियो मनमा। बटम थ्रीमा म दोस्रोचोटि पर्नु, अनि पछि अब फेरि आज म बाहेक जतिजना हुनुहुन्छ मेरो साथीहरू उहाँहरू सबैजना फेरि कहीँ न कहीँबाट फर्स्ट सेकेन्ड हाइएस्ट थियो। अनि एउटा डर त्रास चाहिँ थियो साँच्चीकै
तपाईँलाई एउटा डर के थियो भन्दाखेरि मेरो यात्रा यहाँ समाप्त हुँदैछ, अब म बुगी उगीको यो यात्रा समाप्त गरेर घर फर्किनु पर्नेछ भन्ने मनमा बढी पर्सेन्टमा बढी मात्रामा त्यो कुरा खेलिराखेको अवस्था थियो।
त्यो कुरा खेलिरहेको थियो। तर अनि जब म सेफ भएँ अनि सृष्टि महर्जन हाम्रो जो हुनुहुन्छ निकै नै अब्बल डान्सर हुनुहुन्छ उहाँ, अनि सृष्टि उयो हुँदाखेरि झन् बटममा पर्दाखेरि म झन् सक भएँ क्या फेरि पछि, किनभने सृष्टि आफैमा एकदमै राम्रो डान्सर हो नि त। अनि सृष्टि बटममा पर्नु अनि पछि अब म सेफ भएँ, म यति खुसी भएँ कि त्यो कुरा मनमा चाहिँ सोचेँ मैले, साँच्ची म सेफ भएँ, मलाई भोट आयो यसपालि, योपालि मलाई भोट आयो, मलाई जनताले माया गरिदिनु भयो भनेपछि मैले अलिकति केही हदसम्म मैले मन जित्न सकेँ भनेर मलाई त्यो फिल भयो। तर साथमै साथी साइडमा छ सृष्टि, कस्तो दुःख लाग्यो क्या मलाई कि त्यो मिक्स इमोसन हुन्छ नि त्यतिखेर, मिक्स इमोसन, अनि त्यो भयो क्या। अब ला एकजना बटममा पर्ने, अब तिनजना
तपाईँको अनुहार हाउभाउ थियो त्यो भनेको एकतिरको सुख र अर्कोतर्फ सृष्टि बाहिरिँदै गर्दाखेरिको दुःख मिश्रित भएर त्यो निस्केको भाव थियो।
एकदमै, किनभने हामी यति फ्यामिली जस्तो एउटा बन्डिङ भइसकेको छ। हामी त्यति शुक्रबार पनि रमाइलो हुन्छ डान्स गर्दा, रमाइलो गर्छौँ हामी, त्यहाँ रमाइलो गरेर आउँछ सेटमा। तर जब फेरि लास्ट टाइम हुन्छ नि बटम थ्रीमा परेकोहरूलाई स्टेजमा बोलाएर जब अनाउन्स हुन्छ नि त आज कसको यात्रा यहीँ टुङ्गिन्छ भन्ने कुरा, त्यतिखेर जस्तो सिचुएसन, त्यतिखेरको जस्तो हाम्रो पीडा हुन्छ नि कहिले हुँदैन जस्तो, हुँदैन जस्तो लाग्छ क्या यो यात्रामा। एकदमै मन दुख्छ कि ला कोही जाँदैछ अब फ्यामिलीबाट, फेरि कोही बाहिरिँदैछ आज भनेर एकदमै मनमा लाग्छ। त्यही भएको थियो हिजो पनि।
उत्कृष्ट, तपाईँ उत्कृष्ट चारमा पर्न सफल भइसक्नुभयो। अब तपाईँको यात्रा यहाँबाट अगाडि बढ्दैछ। उपाधि जित्छु भन्ने आत्मविश्वास कतिको बढेको छ उत्कृष्ट चारको यात्रा सुरु भइरहँदाखेरि?
उपाधि जित्ने कुरामा चाहिँ मलाई जस आज म हिजो म सेफ भएँ नि, त्यसमा पनि मैले के हदसम्म मैले जनताको मन जित्न सकेँ, मेरो शुभचिन्तकहरू, मेरो नेपाली परिवारहरूको मन जित्न सकेँ जस्तो लाग्यो मलाई। अनि अब उपाधि जित्ने कुरामा चाहिँ साँच्चै भन्नुपर्दा अहिले मलाई अलिकति सास आएको छ कि मलाई जस अहिले मन पराइदिनु भयो, म सेफ भएँ, म उत्कृष्ट चारमा पर्न सफल भएँ। त्यो हजुरहरूकै सम्पूर्ण नेपाली परिवारहरू देश तथा विदेशमा हुनुहुने मेरो नेपाली परिवारहरूकै then हो, उहाँहरूकै आशीर्वादले गरेर, उहाँहरूकै हौसलाले गरेर टप फोरमा पुगेँ। अब आशा छ यसरी नै फेरि उहाँहरूले मलाई यदि साथ दिँदै जानुभयो अनि पछि
हिजोको रिजल्टले थप मनोबल बढेको छ।
अलिकति मनोबल चाहिँ मलाई बढेको छ कि यदि उहाँहरूले साथ दिनुभयो।
मैले साँच्चै राम्रो नाच्दो रहेछु र मैले जुन नृत्य प्रस्तुत गरेँ त्यसले दर्शकहरूलाई प्रभाव पारेको रहेछ र उहाँहरूले मलाई भोट गर्नुभएको रहेछ भन्ने विश्वास पनि बढ्दै गएको छ हजुरलाई।
हजुर, अलिअलि विश्वास मेरो बढेको छ उहाँहरूले मलाई जुन साथ र माया दिनुभयो। अनि आगामी दिनमा फेरि आशा पनि गरेको छु आगामी दिनमा यसरी साथ दिनुभयो भने सायद पुग्न पनि सक्छु, त्यो फाइनलिस्ट हुन सक्छु। फाइनलिस्ट पछि चाहिँ अब त्यतिखेर त अब के हुन्छ होइन, त्यतिखेर अब 1 विक हुन्छ भोटिङको टाइम, त्यतिखेर थाहा छैन के हुन्छ। तर जस फाइनलिस्ट हुन सक्छु कि अब भन्ने मलाई आशा अलिकति बढेको छ। तर हेरौँ के हो के हुन्छ, अब भोटिङ हो, अब सबैले साथ दिनुभयो भने हो त्यो हुने
तपाईँ अहिले उत्कृष्ट चारमा पर्नुभएको छ। तपाईँले भनेअनुसार यो उत्कृष्ट चारमा पर्नु पनि तपाईँको लागि यो ठुलो एउटा अवसर प्राप्त गरेकै कुरा हो।
मेरो लागि।
तपाईँ उत्कृष्ट चारमा परिसकेपछि घरमा रहेका परिवारसँग, आमा बुबासँग सम्पर्क भयो होला, के कुरा गर्नुभयो उहाँहरूले?
खास घरमा पनि अहिले सिचुएसन के छ भन्दाखेरि घरमा यो कुरा खुसीको कुरा हो। बाबाहरू त अभियसली पनि यति रुनुभयो, खुसीको आँसु झऱ्यो बाबाहरूको मम्मीहरूको, मेरो छोरा अब टप 4मा पुग्यो। यदि अहिलेसम्म राम्रो भोट आएको थिएन, त्यही भएर डराइरहनु भएको थियो नि त मम्मी बाबाहरू पनि। अनि मम्मी बाबाहरूले पनि घरमा बसेर प्रे गरिरहनु भएको थियो। अब यताउता बाबाले आफ्नै जबै पेसै छोडेर भए पनि मेरो लागि भोटिङको लागि हिँडिरहनु भएको थियो। मम्मी भयो अब सुन्धारामा पसलमा बसेर उहाँले भोटको लागि अपिल गरिरहनु भएको थियो। अनि बाबा मम्मीले जस यति खुसी लाग्यो कि मलाई बाबा मम्मीले हिजो मलाई फोन गर्दा पनि एकदमै रुनुभयो क्या खुसीले नै। बाबाले र मम्मीले भन्नुभयो, मम्मीले अब धेरै धेरै आशीर्वाद छोरा, तिमी टप 4मा पुग्यौ, हामीलाई धेरै खुसी छौँ। अब जनताहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूले यसरी उयो गरिदिनु भएछ, भोट गरिदिनु भयो, धेरै धेरै धन्यवाद सबैजनालाई भनेर जस मम्मी बाबा एकदमै खुसी हुनुभयो। अनि त्यो साथसाथै फेरि घरमा अहिले अलिकति सिचुएसन त्यो छ, अलिक गाह्रो, त्यो कुराले पनि अहिले अलिकति गाह्रै छ।
घरको सिचुएसन जे भए पनि तपाईँको सफलताले सबैमा खुसियाली नै छाएको छ।
एकदमै खुसी हुनुहुन्छ हजुर। त्यतिखेर नै मिक्स इमोसन, बाबाहरूलाई त घरमा जे घरमा अर्को एउटा पीडा छ, त्यो टेन्सन छ, त्यो भए पनि म उत्कृष्ट चारमा पर्नु भनेर बाबा मम्मी एकदमै खुसी हुनुभयो क्या। एउटा दुःख भए पनि त्यो दुःखलाई छोडेर छोराको आफ्नो सन्तानको त्यो त भइहाल्छ नि, आफ्नो छोराको सफलता सफल हुनु, उत्कृष्ट चारमा पर्नु भनेको बाबा मम्मीको लागि त्यो ठुलो कुरा होस् ला। अभियसली पनि आफ्नो सन्तानको लागि कहीँ बढ्नु भनेको बाबा मम्मीलाई खुसीको कुरा हो नि त। बाबा मम्मीले जस खुसी हुनुभयो।
अब हाम्रो यो कुराकानीको अन्तिममा तपाईँले तपाईँका भोटरहरू, तपाईँले जुन नृत्य प्रस्तुत गर्नुहुन्छ बुगी-उगीको स्टेजमा उभिएर, त्यो हेर्ने समग्र दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ?
म सम्पूर्ण देश तथा विदेशमा रहनुहुने मेरो नेपाली परिवारहरूलाई धेरै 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 धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरूको साथ र सहयोग अनि आशीर्वाद मायाले गर्दा म आज उत्कृष्ट चारमा पर्न सफल भएँ। आगामी दिनमा पनि हजुरहरूले मलाई यसरी नै साथ र सहयोग दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ, आशा छ। म आशा गर्छु हजुरहरूले मलाई साथ र सहयोग दिनुहुन्छ, हौसला दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ। अब जस मैले हरेकचोटि नृत्य गर्दाखेरि नृत्यमा केही सन्देश होस् भन्ने कुरा मैले देखाउन खोजेको हुन्छु। जस मलाई हाम्रो कोरियोग्राफरहरू हुनुहुन्छ, हामीलाई उहाँहरूले पनि मैले उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, सर यसो गरौँ न, केही नृत्य मार्फत केही दिन खोजौँ न भनेर। अनि उहाँहरूसँग सल्लाह भएर हाम्रो एउटा प्रस्तुति जुन तयार हुन्छ त्यो प्रस्तुति दिँदाखेरि हजुरहरूले यति आशीर्वाद दिनुभएको छ, यति ल राम्रो छ भनेर यति फिडब्याक राम्रो आएको छ, उहाँहरूले हजुरले धेरै साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र म हजुरहरूको यो गुण कहिले बिर्सिदिनँ होला, हजुरको म ऋणी छु। हजुरहरूले जुन मलाई गर्नुभयो सहयोग, अहिले मलाई जति पनि भोटको लागि भनेर हजुरहरूले मेहनत गरिदिरहनु भएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु नेपालमा तथा विदेशमा रहनुहुने मेरो नेपाली परिवारहरूलाई। यसरी नै साथ र सहयोग दिँदै जानुहोला प्लिज। अब झन् कम्पिटिसन एकदम टफ छ, अब उत्कृष्ट चारमा पर्नु पनि मेरो लागि ठुलो कुरा हो, तर अझ अगाडि बढ्नको लागि हजुरको एकदमै धेरै साथ र सहयोग चाहिन्छ। त्यसको लागि प्लिज मलाई साथ र सहयोग दिँदै गर्नुहोला भोटिङ मार्फत। अनि मेरो भोटिङ कोड हो हजुरहरूलाई 08, मेरो भोटिङ कोड 08 हो। अनि यसलाई आफ्नो मेसेज बक्समा गएर 35225 मा सेन्ड गरेर मलाई साथ र सहयोग दिन सक्नुहुन्छ। र विदेशमा रहनुहुने मेरो नेपाली परिवारहरूले चाहिँ मलाई भोट गर्नको लागि एपी वानको एप मार्फत भोट गर्न सक्नुहुन्छ। प्लिज प्लिज मलाई धेरैभन्दा धेरै भोट गरिदिनु होला, साथ दिनुहोला। हजुरको साथ र माया मलाई अगाडि बढ्ने आत्मबल हो, मेरो लागि प्रेरणा हो। प्लिज मलाई साथ दिनुहोला।
हस्, तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ। यो बुगीको यात्रामा तपाईँ एकदम निरन्तर रूपमा लागिराख्नु भएको छ, तपाईँले यसको उपाधि चुम्नुहोला।
हजुर
हुन त सबैजना उत्कृष्ट चारमा परेका सबै उत्कृष्ट नै हुनुहुन्छ, तैपनि तपाईँले दिएको त्यो प्रस्तुतिले सबैको मन छोस्, हामी पनि यही कामना गर्छौँ।
हजुर, thank you so much. सबैजना हुनुहुन्छ। हजुर,
र यो महत्त्वपूर्ण कुराकानी र समयको लागि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनलाइन टिभी हजुरले जुन आएर मलाई यसरी अन्तर्वार्ता लिएर मेरो केही आफ्नो भावनाहरू पोख्ने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अहिले हजुरलाई पनि जसले खिचिरहनु भएको छ उहाँलाई पनि धेरै धन्यवाद, हजुरको टिमलाई पनि धन्यवाद, सम्पूर्ण धन्यवाद।
हस् हस्। दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज हामीले प्रस्तुत गऱ्यौँ। नेपालको प्रतिष्ठित टेलिभिजन कार्यक्रम बुगी बुगीमा सहभागिता जनाएर उत्कृष्ट चारमा पर्न सफल हुनुभएका सरोज मोक्तानसँग हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, खासमा सरोज मोक्तानको नृत्यकला तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। उहाँलाई केही सल्लाह सुझाव दिन मन छ भने पनि कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्नुहोला। र अरू यस्तै सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल online TV Nepal subscribe पनि गर्नुहोला। हस्, नमस्कार।